नमस्कार मित्रहरू, तपाईहरुलाई फेरि एकपटक न्युज नलेज च्यानलमा स्वागत छ। मित्रहरू, हामी शिक्षक सेवा आयोग तयारी कक्षा अन्तर्गत शिक्षक सेवा आयोगद्वारा सोध्न सकिने सम्भावित प्रश्न र तिनका उत्तरहरूबारे निरन्तर छलफल गरिरहेका छौँ। मित्रहरू, यसै क्रममा शिक्षक सेवा आयोग तयारी कक्षाको श्रृङ्खला 61 लिएर म तपाईहरू समक्ष उपस्थित भएको छु। मित्रहरू, यस श्रृङ्खलामा शिक्षा नियमावली 2059 सँग सम्बन्धित सामग्रीले नै निरन्तरता पाएका छन्। शिक्षा नियमावली 2059 सँग सम्बन्धित सामग्रीका 8वटा भागहरू तपाईहरू समक्ष प्रस्तुत भइसकेका छन्। मलाई विश्वास छ तपाईहरूले पक्कै पनि ती सबै भागहरू अवलोकन गर्न पाउनुभयो। यदि कुनै भाग छुटेको छ भने न्युज नलेज च्यानलमा तपाईले सर्च गरेर छुटेको भाग पनि हेर्न सक्नुहुन्छ। र मित्रहरू, यस भागमा सामुदायिक शिक्षकको नियुक्ति तथा बढुवा सम्बन्धी व्यवस्था का बारेमा चर्चा गरेको छु। शिक्षा नियमावलीमा सामुदायिक शिक्षकको नियुक्ति तथा बढुवा सम्बन्धी केही नियमहरू उल्लेख गरिएका छन्। तिनै नियमहरूसँग सम्बन्धित वस्तुगत प्रश्न तथा तिनका उत्तर यस भागमा समावेश गरिएका छन्। र यसमा शिक्षा नियमावली 2059 का नियम 22 ङ, 22 छ, 22 ज सँग सम्बन्धित सामग्री छन्। नियम 22 च शिक्षा नियमावलीबाट हटाइसकिएको छ संशोधन मार्फत। र मित्रहरू, श्रृङ्खला सुरु गर्नुभन्दा अगाडि तपाईहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। तपाईहरूले निरन्तर च्यानल सब्सक्राइब गरेर मलाई उत्साहित बनाइरहनु भएको छ। सँगसँगै जो जो मित्रहरूले च्यानल सब्सक्राइब गर्नुभएको छैन, म उहाँहरूलाई पनि च्यानल सब्सक्राइब गर्न र सब्सक्राइब गर्दा स्क्रिनमा देखिने घन्टीमा क्लिक गर्न अनुरोध गर्छु। त्यसो गर्दा यस च्यानलमा अपलोड हुने सामग्रीको सूचना अपलोड हुने बित्तिकै तपाईको मोबाइल, ल्यापटप र कम्प्युटरसम्म पुग्नेछ। र मित्रहरू, सुरु गरौँ श्रृङ्खला 61 शिक्षा नियमावलीसँग सम्बन्धित सामग्री, वस्तुगत प्रश्नोत्तर, सामुदायिक शिक्षकको नियुक्ति तथा बढुवा सम्बन्धी व्यवस्था। पहिलो प्रश्न छ, समुदायद्वारा सञ्चालित विद्यालयमा कुनै सामुदायिक शिक्षकको पद रिक्त हुन आएमा त्यस्तो पदपूर्ति गर्ने अधिकार कसलाई छ? यसको सही उत्तर हो सम्बन्धित व्यवस्थापन समितिलाई। लागौं प्रश्न नम्बर 2 तर्फ। प्रश्न नम्बर 2 यस्तो छ, समुदायद्वारा सञ्चालित विद्यालयमा सामुदायिक शिक्षकको पदपूर्तिका लागि गरिने विज्ञापनमा तलका मध्ये कुन कुन कुरा समावेश गर्नुपर्छ? यो प्रश्न बहुवैकल्पिक प्रश्नका रूपमा छ र यसका सम्भावित उत्तरहरू रिक्त पद संख्या कमा, खमा आवश्यक न्यूनतम योग्यता, गमा दरखास्त बुझाउने स्थान, घमा माथिका सबै। र यसको सही उत्तर हो घ, माथिका सबै। समुदायद्वारा सञ्चालित विद्यालयमा सामुदायिक शिक्षकको पदपूर्तिका लागि विज्ञापन गर्दा यी कुराहरू फुलाउनुपर्छ। लागौं प्रश्न नम्बर 3 तर्फ। त्योभन्दा अगाडि यस्तो विज्ञापनमा माथि दिइएका कुराका साथसाथै, यी तीनवटा कुराका साथसाथै फारम बुझाउने अन्तिम मिति, परीक्षा हुने मिति र स्थान समेत उल्लेख गर्नुपर्ने व्यवस्था शिक्षा नियमावलीमा गरिएको छ। यो तपाईहरूलाई थप जानकारी। र लागौं प्रश्न नम्बर 3 तर्फ। प्रश्न नम्बर 3 यस्तो छ, समुदायद्वारा सञ्चालित विद्यालयमा सामुदायिक शिक्षकको पदपूर्तिका लागि गरिने विज्ञापनमा फारम भर्न कम्तीमा कति दिन उपलब्ध गराउनुपर्छ? यसको सही उत्तर हो 30 दिन। लागौं प्रश्न नम्बर 4 तर्फ। समुदायद्वारा सञ्चालित विद्यालयमा सामुदायिक शिक्षकको पदपूर्तिका लागि गरिने विज्ञापनको सूचना तलका मध्ये कुन निकायको सूचना पाटीमा टाँस गर्नुपर्छ? यो पनि बहुवैकल्पिक प्रश्नको ढाँचामा छ र यसका सम्भावित उत्तरहरू क सम्बन्धित विद्यालय, ख सम्बन्धित स्थानीय निकाय अथवा स्थानीय तह, ग जिल्ला शिक्षा कार्यालय, घ माथिका सबै। र यसको सही उत्तर हो घ माथिका सबै। लागौं प्रश्न नम्बर 5 तर्फ। समुदायद्वारा सञ्चालित विद्यालयमा सामुदायिक शिक्षकको पद खाली हुँदा व्यवस्थापन समितिले खुला प्रतिस्पर्धाबाट कुन श्रेणीमा पदपूर्ति गर्न पाउँछ? यसको सही उत्तर हो, यसको बहुवैकल्पिक प्रश्नको ढाँचामा छ यो, र यसका सम्भावित उत्तरहरू प्रथम श्रेणी, द्वितीय श्रेणी, तृतीय श्रेणी, क प्रथम श्रेणी, ख द्वितीय श्रेणी, ग तृतीय श्रेणी, घ माथिका सबै। र यसको सही उत्तर हो ग तृतीय श्रेणी। प्रथम श्रेणी र द्वितीय श्रेणीका पदहरू खाली भए पनि तृतीय श्रेणीकै लागि विज्ञापन गरेर पदपूर्ति गर्नुपर्ने व्यवस्था नियमावलीमा छ। लागौं प्रश्न नम्बर 6 तर्फ। प्रश्न नम्बर 6 यस्तो छ। समुदायद्वारा सञ्चालित विद्यालयमा सामुदायिक शिक्षकको पदपूर्तिका लागि कस्ता व्यक्ति उम्मेद्वार बन्न योग्य हुन्छन्? यसको सही उत्तर हो शिक्षा ऐन तथा शिक्षक सेवा आयोग नियमावली 2057 बमोजिम शिक्षक पदमा नियुक्त हुन योग्यता पुगेको व्यक्ति अथवा अन्य सामुदायिक विद्यालयको स्थायी शिक्षक। शिक्षकको योग्यताबारे शिक्षा ऐन र शिक्षक सेवा आयोग नियमावली 2057 मा स्पष्ट गरिएको छ। यस सम्बन्धी सामग्री मैले यसअघि नै तपाईहरू समक्ष प्रस्तुत गरिसकेको छु र त्यस अतिरिक्त अन्य सामुदायिक विद्यालयको स्थायी शिक्षक पनि सामुदायिक शिक्षकको पदपूर्तिका लागि गरिने विज्ञापनमा उम्मेद्वार बन्न योग्य हुन्छ। लागौं प्रश्न नम्बर 7 तर्फ। यो बहुवैकल्पिक प्रश्नका रूपमा छ। समुदायद्वारा सञ्चालित विद्यालयमा सामुदायिक शिक्षकको पदपूर्तिका लागि प्रतिस्पर्धा गराइँदा तलका मध्ये कुन किसिमको परीक्षा लिने व्यवस्था छ? सम्भावित उत्तरहरू क लिखित, ख अन्तर्वार्ता, ग प्रयोगात्मक, घ माथिका सबै। र यसको सही उत्तर हो घ माथिका सबै। तर यसमा केही स्पष्ट पारिएको छ नियमावलीमा। प्रयोगात्मक परीक्षा शिक्षक छनौट समितिले विषयको प्रकृति हेरी आवश्यक ठानेमा मात्र लिन्छ भने लिखित र अन्तर्वार्ता अनिवार्य हुन्छन्। लागौं प्रश्न नम्बर 8 तर्फ। समुदायद्वारा सञ्चालित विद्यालयमा सामुदायिक शिक्षकको पदपूर्तिका लागि लिइने लिखित परीक्षाको अङ्कभार कति हुन्छ? यसको सही उत्तर हो 100। लागौं प्रश्न नम्बर 9 तर्फ। समुदायद्वारा सञ्चालित विद्यालयमा सामुदायिक शिक्षकको पदपूर्तिका लागि लिइने अन्तर्वार्ताको अङ्कभार कति हुन्छ? यसको सही उत्तर हो 25। प्रश्न नम्बर 10, समुदायद्वारा सञ्चालित विद्यालयमा सामुदायिक शिक्षकको पदपूर्तिका लागि लिइने प्रयोगात्मक परीक्षाको अङ्कभार कति हुन्छ? यसको सही उत्तर हो 25। लिखित 100, अन्तर्वार्ता 25, प्रयोगात्मक 25। र लागौं प्रश्न नम्बर 11 तर्फ। समुदायद्वारा सञ्चालित विद्यालयमा सामुदायिक शिक्षकको पदपूर्तिका लागि लिइने लिखित परीक्षाको पाठ्यक्रम कसले निर्धारण गर्छ? यसको सही उत्तर हो शिक्षक सेवा आयोग। प्रश्न नम्बर 12, शिक्षा नियमावली अनुसार समुदायद्वारा सञ्चालित विद्यालयमा सामुदायिक शिक्षकको पदपूर्तिका लागि लिइने लिखित परीक्षाको उत्तीर्णाङ्क कति हो? यसको सही उत्तर हो 35। तर मित्रहरू, तपाईहरू जुन परीक्षाको तयारी गर्दै हुनुहुन्छ त्यो परीक्षाको लिखित परीक्षाको उत्तीर्णाङ्क भने 40 भनेर पाठ्यक्रम र प्रश्नपत्रको नमुना प्रश्नपत्रमा उल्लेख भइसकेको छ। यसकारण तपाईहरूले दिने परीक्षा अन्तर्गत लिखित परीक्षाको उत्तीर्णाङ्क भने 40 हो। लागौं प्रश्न नम्बर 13 तर्फ। शिक्षा नियमावली अनुसार समुदायद्वारा सञ्चालित विद्यालयमा सामुदायिक शिक्षकको पदपूर्तिका लागि लिइने प्रयोगात्मक परीक्षाको उत्तीर्णाङ्क कति हो? यसको सही उत्तर हो 10। प्रश्न नम्बर 14, समुदायद्वारा सञ्चालित विद्यालयमा सामुदायिक शिक्षकमा नियुक्तिका लागि सिफारिस गरिएको व्यक्तिले सो सम्बन्धी सूचना प्रकाशित भएको कति दिनभित्र नियुक्ति पत्र बुझिसक्नुपर्छ?
नियुक्ति पत्र कति दिनभित्र लिनुपर्छ? यसको सही उत्तर हो 30 दिन। सूचना प्रकाशित भएको मितिले 30 दिनभित्र नियुक्ति लिइसक्नुपर्छ। प्रश्न नम्बर 15, खुला प्रतिस्पर्धाबाट सामुदायिक शिक्षकमा नियुक्त पुरुषको परीक्षणकाल कति अवधि हुन्छ? यसको सही उत्तर हो 1 वर्ष। प्रश्न नम्बर 16, खुला प्रतिस्पर्धाबाट सामुदायिक शिक्षकमा नियुक्त महिलाको परीक्षणकाल कति अवधि हुन्छ? यसको सही उत्तर हो 6 महिना। प्रश्न नम्बर 17, खुला प्रतिस्पर्धाबाट सामुदायिक शिक्षकमा नियुक्त व्यक्तिको परीक्षणकाल सन्तोषजनक नभएमा उसलाई पदबाट हटाउने अधिकार कसलाई छ? यसको सही उत्तर हो विद्यालय व्यवस्थापन समितिलाई। प्रश्न नम्बर 18, समुदायद्वारा सञ्चालित विद्यालयमा कार्यरत शिक्षकले बढुवा हुन आफू कार्यरत श्रेणीमा कति वर्ष स्थायी सेवा गरेको हुनुपर्छ? यसको सही उत्तर हो 7 वर्ष। हाल कार्यरत श्रेणीमा 7 वर्ष अविच्छिन्न रूपमा सेवा गरेको शिक्षकले मात्रै, 7 वर्ष स्थायी रूपमा स्थायी सेवा गरेको शिक्षकले मात्रै त्योभन्दा अघिल्लो श्रेणीमा बढुवाका लागि निवेदन दिन सक्छ। प्रश्न नम्बर 19, अनधिकृत रूपमा सामुदायिक शिक्षकको नियुक्ति वा बढुवा भएमा त्यस्तो निर्णय बदर गर्ने अधिकार कसलाई छ? विद्यालय व्यवस्थापन समितिद्वारा प्रक्रिया नपुर्याई अनधिकृत रूपमा सामुदायिक शिक्षक नियुक्ति वा बढुवा गरेको भेटिएमा त्यस्तो निर्णय बदर गर्ने अधिकार कसलाई छ? यसको सही उत्तर हो जिल्ला शिक्षा अधिकारी। प्रश्न नम्बर 20, जिल्ला शिक्षा अधिकारीले सामुदायिक शिक्षकको नियुक्ति वा बढुवा बदर तलका मध्ये कुन अवस्थामा गर्न सक्छ? बहुवैकल्पिक प्रश्नको रूपमा रहेको छ यो र यसका सम्भावित उत्तरहरू: क प्रक्रिया नपुर्याई नियुक्ति वा बढुवा गरेमा, ख रिक्त नभएको पदमा नियुक्ति वा बढुवा गरेमा, ग योग्यता र विषय नमिल्ने गरी नियुक्ति गरेमा, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। यी तीनवटा बुँदा पुरा नगरेको अवस्थामा त्यसरी नियुक्त शिक्षक अथवा बढुवा भएको शिक्षकको बढुवा जिल्ला शिक्षा अधिकारीले रद्द गर्न, बदर गर्न सक्छ। अन्त मित्रहरू, हामी यस श्रृङ्खलाको अन्तिममा आइपुग्यौँ। तपाईहरूलाई पक्कै पनि यस श्रृङ्खलामा प्रस्तुत सामग्री सहयोगी हुनेछन् भन्ने मेरो विश्वास छ। र मित्रहरू, तपाईहरूले यो भिडियो हेर्न समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। र अरू यस्तै थप सामग्रीका लागि न्युज नलेज च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला र सल्लाह सुझाव प्रतिक्रिया आफूलाई लागेका कुराहरू लेख्न नबिर्सनुहोला। भिडियो मन परेको भए लाइक गर्न पनि नछुटाउनुहोला र आफू जस्तै अरू मित्रहरूलाई सहज ढङ्गले पढ्ने अवलोकन गर्ने अवसर दिन सेयर पनि गर्नुहोला। यस अनुरोध सँगसँगै यस श्रृङ्खलाबाट बिदा माग्ने अनुमति चाहन्छु। बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।